खानुभन्दा अगाडि एउटा काम गरौँ, तल जाउँ।
थिएटर थिएटर।
अनि हाम्रो लिम्बुनीको तर्फबाट आफ्नै बारीको लसुन अनि फर्सीको मुन्टा।
जय मसीह अनि नमस्ते सबैजनालाई। आशा गर्छु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनेर। विशेष गरिकन चाहिँ हामी क्रिस्चियन भइसकेपछि, येशू ख्रीष्टमा हामीले विश्वास गर्ने व्यक्तिहरू भइसकेपछि, कतिपल्ट हामीलाई चाहिँ विभिन्न आरोपहरू मानिसहरूले लगाउने गर्नुहुन्छ, जस्तै कि रीतिरिवाजहरू, धर्म संस्कृतिहरूलाई मास्ने कामहरू गर्छन् यिनीहरूले, क्रिस्चियनहरूले भनेर हामीलाई जुन खालको कुराहरू गर्नुहुन्छ, वास्तवमा कसले चाहिँ मास्दैछन् र कसले चाहिँ यो धर्म संस्कृतिहरूलाई, धर्मका कुराहरूलाई होइन, पिता पुर्खाबाट आएको कुराहरूलाई चाहिँ कसले चाहिँ आज चाहिँ यहाँनिर एउटा गलत तरिकाले यसलाई प्रयोग गरिराखेका छन् भन्ने कुरालाई आज हामी यो भिडियोबाट हेर्नेछौँ। म केही भिडियो क्लिपहरू यहाँनिर राख्नेछु। वास्तवमा यहाँ जति पनि राखिएका भिडियोहरू यो कुनै पनि क्रिस्चियनको नभएर यो चाहिँ हिन्दू अथवा बुद्धिस्ट व्यक्तिहरूको हो र उहाँहरूले कसरी चाहिँ आफ्नो धर्म संस्कृतिहरूलाई चाहिँ उहाँले जगेर्ना अथवा जोगाइराख्नु भएको छ र कस्तो प्रकारको धर्म संस्कृति रहेछ त हाम्रो नेपाली समाजको, पक्कै पनि हामी हेर्नेछौँ। सबैभन्दा पहिला चाहिँ यहाँनिर मैले राखेको छु कि यो चाहिँ एउटा रोपाइँको हो र यो रोपाइँको बारेमा पनि हामीले हेर्छौँ भने चाहिँ यो परापूर्व कालदेखि चल्दै चल्दै आएको र अहिलेसम्म पनि चलिराखेको यो एउटा के भन्छ, धान होइन रोप्ने एउटा प्रथा, एउटा चलन र त्यो दिनलाई चाहिँ एकदमै रमाइलोको रूपमा मान्ने भन्ने कुराहरू छन् नेपाली समाजमा है। तर झट्टै हेर्दाखेरि होइन, झट्टै हेर्दाखेरि चाहिँ यो होला, यो कसैले सुरुवात गरेको दिन हो, यो एउटा रीतिरिवाज हो यो होइन, यो कुरालाई फलो गर्नुपर्छ अवश्य पनि। तर हामीले जान्नु यो कुरालाई पर्छ कि हामीले कस्ता कुरालाई चाहिँ हामीले फलो गरिराखेका छौँ। के यो कुरा तपाईँ र मैले फलो गर्दै गर्दाखेरि, यो कुरा तपाईँ र मैले मान्दै गर्दाखेरि के कुनै हामीलाई एक असल सन्देश दिन्छ यो कुराले भन्ने कुरालाई हामीले बुझ्ने कि नबुझ्ने है। अब धर्म संस्कृति रीतिरिवाज भन्ने कुरा चाहिँ कुनै न कुनै समय, कुनै न कुनै कालखण्डमा गएर चाहिँ कुनै न कुनै व्यक्तिहरूले चाहिँ त्यो कुरालाई चाहिँ सुरुवात गरिदिएको हुन्छ। जस्तै कि यो के भन्छ, रोपाइँको यो पनि एउटा कुनै न कुनै व्यक्तिले सुरुवात गरेको कुरालाई चाहिँ आज पछ्याइराखेका छन्। तर यहाँबाट हामीले के बुझ्ने है, एउटा पर स्त्रीहरू होइन, छोरी मान्छेहरू अर्को एउटा छोरा मान्छेसँग यसरी हेर्नुहोस् त है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, उनीहरू हिलो छ्यापेर, लडाएर, अङ्कमाल गरेर दुनियाँ होइन, कति नराम्रो, कति नराम्रो सन्देश यहाँनिर देखिराखिएको छ है, कति नराम्रो सन्देश यहाँनिर हामी देख्न सक्छौँ। अब यस्ता कुरालाई तपाईँ र मैले अझै पछ्याइराख्ने कि है, के यो कुराले तपाईँ र मलाई कुनै सन्देश दिन्छ होइन, कुनै के असल कुरा सिकाउँछ? हो, मनोरञ्जन एउटा आफ्नो ठाउँमा छ है, अनि तर मनोरञ्जनको नाउँमा त्यो धर्म संस्कृति त्यो परापूर्वकालदेखि चल्दै आएको भन्दैमा तपाईँ र मैले के गलत कुरालाई पछ्याउनु सही हो त है? हेर्नुहोस् त, यहाँनिर अङ्कमाल गरेर, दुनियाँ लडाएर, अब एउटा छोरा र एउटा छोरी मान्छे है, कति के भन्ने अब यो कुरालाई? आज हामी यस कारणले गर्दाखेरि हामी मान्दैनौँ है, यस्ता कुराहरूलाई यस कारणले गर्दाखेरि हामी पछ्याउनु हुँदैन, हामी पछ्याउँदैनौँ यस्ता कुराहरूलाई। किनभने यहाँनिर एउटा आदर भन्ने कुरा छैन है, एउटा शर्मको कुरा यहाँनिर हामी देख्न सक्दछौँ। यस कारणले गर्दाखेरि तपाईँ हामी जति पनि इसाईहरू हामी छौँ, हामी यस्ता कुराहरूमा भाग लिनु हुँदैन। हामी यस्ता कुरामा किन भाग लिँदैनौँ भन्दाखेरि खासमा त एउटा दिदीबहिनीहरूलाई गर्ने एउटा आदर सम्मान होइन, उनीहरूप्रतिको एउटा बाइबलले चाहिँ त्यो कुरा भन्दछ। तर यहाँनिर त एउटा दिदीबहिनी एउटा दाजुभाइसँग हिलोमा लडी बढी गरेर दुनियाँ गरेर यो राम्रो सन्देश होइन। यस कारणले गर्दा यस्ता खालको कुराहरूलाई तपाईँ र मैले आजैबाट, होइन, हटाउनुपर्छ। र तपाईँ र म यस्ता कार्यमा संलग्न छौँ भने यस्ता कार्य तपाईँ र मबाट हुनु हुँदैन। कारण यो कुराले हामीले केही सन्देश दिँदैन। हो, क्षणभरिको त्यहाँ हँसाइ हुन्छ, रमाइलो हुन्छ, होइन? तर रमाइलोको नाउँमा हेर्नुहोस् त है, एउटा पुरुषले अर्को महिलामाथि, महिलाहरूमाथि यो खालको कुराहरू, होइन, उनीहरूको शरीरमा टच गर्ने कुराहरू कति नराम्रो कुरा हो, कति नराम्रो सन्देश यहाँनिर जाँदैछ। कस्तो कुरालाई हामी नेपाली समाजले पछ्याउँदैछौँ है। मलाई थाहा छ, अब कति जतिजनाले यो भिडियो हेर्नुहुन्छ, होइन, तपाईँ यो कुरालाई मन पराउने व्यक्ति हुनुहुन्छ भने अवश्य पनि गाली गर्नुहुन्छ, गर्नुहोस् है। तर हामी चाहिँ यस्ता कार्यहरूमा, यस्ता संस्कृतिहरूमा हामी भाग लिँदैनौँ। यस कारणले कि यहाँ कुनै पनि खालको असल सन्देश छैन। यहाँ त मान्छेलाई भनौँ भने त अझ बिगार्ने सन्देश हामी यहाँनिर पाउन सक्दछौँ। अब अर्को एउटा भिडियो तपाईँ हामीले हेऱ्यौँ। यहाँनिर चाहिँ जो पण्डितहरू छन्, होइन, पण्डितहरू छन्, एउटा स्त्रीसँग यति मजाले छमछमी नाचिराखेको छ, त्यही पनि अँगालो मारेर। हेर्नुहोस् है, यो धर्म र संस्कृतिले सिकाएको कुरा हो या मानिसले आफैले बनाएको कुरा हो? र यो खालको किसिमको धर्म र संस्कृतिबाट हामीले के कुरा सिक्ने है, हामीले के कुरा चाहिँ हामीले देखाउँदैछौँ, होइन? के कुरा चाहिँ पछिल्लो जो पुस्ताहरूलाई हामीले यस्ता किसिमका भिडियोबाट हामीले के कुरा चाहिँ सन्देश दिन सक्छौँ, अथवा जो धर्म संस्कृतिसँग जोडिएका कुराहरू भनेको चाहिँ एउटा यस्तो सन्देश हुनुपर्छ कि सन्देशमूलक हुनुपर्यो, होइन? मान्छेलाई उत्साहित बनाउने, होइन? मान्छेलाई एउटा असल बाटोमा डोर्याउने कुराहरू चाहिँ हामीले दिनुपर्छ जस्तो लाग्छ है। तर एउटा धर्मसँग सम्बन्धित व्यक्तिहरू नै यसरी अङ्कमाल गरेर, होइन, यसरी नाच्न थालिसकेपछि पछिल्लो पुस्ताले के बुझ्न सक्छ? अनि पछिल्लो पुस्तालाई हामीले के कुरा चाहिँ हस्तान्तरण गर्दैछौँ है? यस कारणले गर्दाखेरि यो खालको गतिविधिमा, यो खालको धर्म र संस्कृतिहरूमा आजको दिनमा क्रिस्चियनहरूले किन भाग लिँदैनन् भन्दाखेरि यो अश्लीलता हो है, यो अश्लीलता हो, यो अश्लील कुराहरू हुन्। अनि यो कुराहरूबाट हामीले चाहिँ अश्लील कुरालाई चाहिँ एउटा आफ्नो धर्म र संस्कृतिसँग जोडिराखेका छौँ है। गलत कुरा यदि छन् भने, जस्तो कि तपाईँको चाहिँ, होइन, शरीरमा चाहिँ कुनै पनि फोहोर कुरा लाग्यो भने के तपाईँले त्यो फोहोर कुरालाई राखिरहनुहुन्छ र? हामी कसैले पनि त्यो फोहोर कुरालाई हामी राखिरहँदैनौँ। त्यसलाई हामी साबुन लगाएर हुन्छ कि स्याम्पू लगाएर हुन्छ कि नुहाएर हुन्छ कि कसरी हुन्छ, हामी त्यसलाई चाहिँ हाम्रो शरीरबाट हामी हटाउने कोसिस गर्दछौँ, हामी हटाउँदछौँ। हो, आज धर्म र संस्कृतिको नाउँमा है, यस्तो खालको अश्लीलता, यस्तो खालको एउटा गलत कुराहरू, भ्रमहरू चाहिँ आज मानिसहरूको बिचमा पसिराखेको कुरा हामी पाउँदछौँ, होइन? धेरैजनाले हामीलाई आरोप लगाउने गर्नुहुन्छ, क्रिस्चियनहरूले धर्म संस्कृति मासे। आज क्रिस्चियनहरूले धर्म संस्कृति मासेका छैनन्। क्रिस्चियनहरूले त झन् कसरी हुन्छ जगेर्ना, होइन, गरिराखेको कुरा, बचाउने कामहरू गरिराखेको कुरा तपाईँले मण्डलीभित्र पाउनुहुनेछ है। तर यहाँनिर हेर्नुहोस्, तपाईँको आफ्नै धर्मगुरुहरूको, होइन, यहाँनिर चाहिँ के भन्छ, एउटा संसारलाई कसरी प्रभाव पार्दैछन् भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि आज धर्म र संस्कृतिलाई पछ्याएको नाउँमा चाहिँ आज यस्तो खालको अश्लीलताका कुराहरू चाहिँ आज समाजमा हामीले राख्नु हुँदैन जस्तो मलाई लाग्छ। यस कारणले गर्दाखेरि आज हामी विश्वासी क्रिस्चियनहरू, होइन, ले चाहिँ आज हामी यो खालको कुराहरूलाई चाहिँ हामी पछ्याउँदैनौँ है। एकदमै माफ गर्नुहोला, हामी यो कुरालाई हामी पछ्याउँदैनौँ। यो किनभने यो गलत कुरा हो। गलत कुरालाई हामीले चाहिँ, होइन, हामीले हटाउनुपर्छ।
यो भिडियो तपाईँले हेर्नुभयो। यो भिडियोमा चाहिँ हामीले के कुरा देख्छौँ भन्दाखेरि नि, मानिसहरू, केही युवाहरू चाहिँ माथि मन्दिरको गजुरमा चढेर ह्याप्पी बर्थडेको नारा लगाइराखेका छन् है, ह्याप्पी बर्थडेको नारा लगाइराखेका छन्। यदि यही हरकत चाहिँ क्रिस्चियनहरूले गरेका भए है, कति धेरै विरोध हुन्थे। तर खुल्लम खुल्ला रूपमा सामाजिक सञ्जालमा यो भिडियो पोस्ट गरिराखेका छन्, तर आवाज उठाउने कोही पनि छैनन् है। कहीँ कतै कमेन्टमा उनीहरूलाई गाली गरेका छन्, तर उनीहरूलाई कारवाही भने गरिएको छैन। यो एउटा मन्दिर हो, हिन्दूहरूको हैन, पूजा गर्ने स्थान हो है, एउटा पवित्र धार्मिक स्थल हो। यहाँनिर मानिसहरू गजुरमा चढेर सारा संसार त्यहाँनिर देखाएर ह्याप्पी बर्थडेको नारा लगाइराखेको हामी पाउँदछौँ है। यस कारणले गर्दाखेरि यो धर्म संस्कृतिसँग जोडिएका कुराहरू यदि गलत हो भने हामी त्यो कुरामा लाग्नु हुँदैन र यस्ता कार्य गर्ने जोसुकैले पनि हामीले छोड्नु हुँदैन है। कतिपल्ट हामीले ए क्रिस्चियनहरूले मन्दिरको मूर्ति चोरे अरे हैन, त्यहाँनिर चाहिँ पिसाब गरे अरे भनेर एकजना आमालाई जेलसम्म पनि पुर्याए मानिसहरूले। तर धार्मिक स्थल जहाँ पूजा गरिन्छ त्यो टुप्पामा चढेर, गजुरमा चढेर मानिसहरूले त्यसरी ह्याप्पी बर्थडेको नारा लगाइरहेका छन् भने आज मानिसहरूले यो कुरालाई बेवास्ता गरिराखेको छ। हेर्नुहोस् है, आफूले गर्दाखेरि चाहिँ चमत्कार, अरूले गर्दाखेरि चाहिँ बलात्कार। हेर्नुहोस् है, कतिपल्ट हामीलाई एउटा कसरी हुन्छ क्रिस्चियनहरूलाई चाहिँ दबाउनको लागि आज मानिसहरू अगाडि बढिराखेका छन्, तर आफैले आफ्नैले यसरी गल्ती गर्दै गर्दाखेरि चाहिँ उनीहरू चुप छन्। उनीहरू देखे पनि नदेखे चाहिँ, सुने पनि नसुने चाहिँ गरेर बस्छन्। यो भिडियो तपाईँको बिचमा राखेँ र यो भिडियोमा पनि म केही कुराहरू रियाक्सन एउटा जनाउन चाहन्छु। विशेष गरिकन यहाँ विवाह भइराखेको छ र विवाह हुनु एकदमै राम्रो कुरा हो र वैवाहिक सम्बन्ध र वैवाहिक जीवनको एकदमै शुभकामना पनि भन्न चाहन्छु जो जोडी हुनुहुन्छ। तर यो एउटा हिन्दू परम्परासँग जोडिएको, हिन्दू धर्मसँग जोडिएको एउटा संस्कृति हो र यसलाई जगेर्ना राख्नुपर्छ भनेर धेरैजना हाम्रो हिन्दू दाजुभाइ दिदीबहिनीहरू एक घोक्रो फुलाएर ठुला ठुला आवाजमा बोल्ने गर्नुहुन्छ। हाम्रो धर्म संस्कृति चाहिँ यिनीहरूले मासे भनेर क्रिस्चियनहरूलाई भनिराखिएको छ। तर तपाईँले राम्रोसँग निहाल्नुभयो भने के कुरा देख्नुहुन्छ यहाँनिर? हजुर, के कुरा देख्नुहुन्छ यहाँनिर भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ वास्तवमा मैले त देखेको अहिलेसम्म तपाईँको विभिन्न जस्तै विवाह गर्दै गर्दाखेरि, व्रतबन्ध गर्दै गर्दाखेरि हैन, असल कार्यहरूमा चाहिँ कि त खदा लगाउने गर्छन्, कि त फुलको मालाहरू लगाउने गर्छन् हैन, कि त भने त्यो प्लास्टिकको मालाहरू हुन्छ, अनि त्यो कुराहरू चाहिँ लगाउने गर्छन्। तर यहाँनिर तपाईँले हेर्नुभयो भने पैसाको माला लगाइराखेको छ है, पैसाको माला लगाइराखेको छ। अब मैले के चाहिँ भन्न खोजेको भन्दाखेरि चाहिँ अब तपाईँले आफ्नो पैसा हैन तपाईँसँग छ त तपाईँले यसरी लगाउन सक्नुहुन्छ, तर एउटा धर्मसँग आस्थासँग जोडिएको कुरामा तपाईँले फेरि अर्को नयाँ रीतिरिवाज, फेरि पनि एउटा नयाँ संस्कृति तपाईँले जोड्दै हुनुहुन्छ। भोलिको दिनमा भोलिको पुस्ताले यो कुरालाई देख्दै गर्दाखेरि अब यो कुरालाई पछ्याउन मानिसहरूले खोज्नेछन् है, यही कुरा पछ्याउन खोज्नेछन्। र भोलिको दिनमा हामीभन्दा चाहिँ तपाईँको 2-3 पुस्ता पछाडि चाहिँ उनीहरूले के बुझ्छन् भन्दाखेरि चाहिँ ओहो हामीले त विवाह गर्दाखेरि चाहिँ हाम्रो धर्म संस्कृतिले दिएको कुरा त पैसाको माला लगाउनु पर्छ भनेर उनीहरूले सिक्नेछन्। र उनीहरूले चाहिँ माला होइन है, उनीहरूले चाहिँ तपाईँको फुलको माला नभएर चाहिँ उनीहरूले खदा नभएर चाहिँ उनीहरूले चाहिँ पैसाकै त्यहाँनिर सुरुवात गर्न थाल्नेछन्। उनीहरू त्यही कुरा बुझ्नेछन् है। मैले के भन्न खोज्दैछु त भन्दाखेरि चाहिँ हामी क्रिस्चियनहरूले किन चाहिँ आज यस्तो खालको धर्म संस्कृति रीतिरिवाजहरूलाई किन चाहिँ छोड्दैछन्? हो, असल कुरा जसरी भन्छौँ भने चाहिँ हामी दसैँको, तिहारको, हैन, एउटा रमझममा मानिसहरूसँग, हैन, हामीले पूजा नै नगरे पनि तर आफन्तहरू भेटघाट गर्ने एउटा रमाइलो, हैन, परदेश गएका छोराछोरीहरू, हैन, आफ्नो घरदेखि टाढा भएका छोराछोरीहरू चाहिँ आफ्नो घरमा फर्किन्छन् त्यो दिनमा, हैन, कति रमाइलो माहौल हुन्छ, हैन, गाउँघरमा कति रमाइलो माहौल हुन्छ। त्यो एकदमै राम्रो कुरा हो। आफ्ना आफन्तजनहरूसँग भेटघाट गर्नु, हैन, एकदमै खुसी साटासाट गर्नु, हैन, आफ्नो दुःख सुख पोखाउनु, आफ्नो मनको वेदनाहरू त्यसरी पोखाउनु, हैन, टाढा टाढा बसेका छोराछोरीहरू, आफन्त परिवारहरू चाहिँ एउटै थलोमा त्यसरी भेटघाट गर्नु एकदमै राम्रो कुरा हो। हामी त्यो कुरालाई मान्छौँ है, हामीले त्यो कुरालाई त्याग्दैनौँ। तर हामीले के कुरा चाहिँ त्याग्छौँ भन्दाखेरि चाहिँ यस्ता खालका कुरीतिहरू, हेर्नुहोस् है, रीतिको नाउँमा कुरीति है, आज संस्कृतिलाई बिगार्ने नयाँ नयाँ कुराहरू आज मानिसहरूले ल्याउँदैछन्। यो खालको कुराहरूलाई चाहिँ हामी के गर्छौँ त? हामी स्वीकार्दैनौँ, हामी यो कुरालाई चाहिँ राम्रो मान्दैनौँ। यो कुराहरू चाहिँ हामी किन चाहिँ राम्रो मान्दैनौँ भन्दाखेरि यो कुराबाट चाहिँ के भइराखेको छ भन्दाखेरि हिन्दू धर्मकै कुरा गर्ने हो भने हिन्दू धर्म संस्कृतिसँग जोडिएका कुरालाई कसरी मानिसहरूले चाहिँ आज गलत तरिकाले प्रयोग गर्दैछन्। खोइ त आवाज उठाएको, खोइ त तपाईँहरूसँग फुलको कमी भएको हो कि अथवा के को कमी भएको हो है? यस कारणले गर्दाखेरि यसरी हेर्नुहोस् है, आज पैसा हुनेहरूले त ल पैसाको माला लगाएर त्यसरी गर्ला, तर कतिजना त पैसा नहुने व्यक्तिहरू छन् नि, हैन? अनि पैसा हुनेहरूको त्यो विवाहलाई देखेर पैसा नहुनेहरूले गरेको विवाह त त्यो एकदमै नराम्रो भेदभाव देखियो नि, नराम्रो देखियो नि है। धर्म संस्कृति यस्तो कुरालाई हामीले पछ्याउनुपर्छ जुन कुराहरूबाट तपाईँ र मैले केही कुरा सिक्न सकोस्, केही असल कुरा, ज्ञानको कुरा आउन सकोस्। अब यो सबै कुराहरूलाई हामीले हटाएर माथि हामीले हेर्छौँ भने चाहिँ यहाँ प्रभु येशू ख्रीष्टले हामी सबैलाई बराबरी रूपमा प्रेम गर्नुभएको छ। प्रभु येशू ख्रीष्टमा चाहिँ न त धर्म मान्नुपर्छ, न त संस्कृति मान्नुपर्छ, न त रीतिरिवाजका कुराहरू छन्, तर जीवनको कुरा हामीले येशूमा पाउँदछौँ है। र सबैले सबै कुराहरूबाट भन्दा माथि चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास यो कारणले गर्छौँ किनभने उहाँमा जीवन छ। धर्म र संस्कृति र के अरे परपूर्वकालदेखि चल्दै आएको रीतिरिवाजले हामीलाई जीवन दिँदैन, तर जीवन चाहिँ येशू ख्रीष्टमा छ भन्दै आजको यो भिडियोलाई यहीँ नै अन्त गर्न चाहन्छु। यदि तपाईँलाई मन पऱ्यो भने यो भिडियो तपाईँले सेयर गर्न सक्नुहुन्छ। सबैजनालाई जय मसीह।